छोरा श्री रघुनाथका कुश भए राजा अयोध्यापति। चल्दै गो तिनबाट वंश र भए धेरै ठुला भूपति। केही वर्णन यो गरे नरपते इक्ष्वाकुको वंशको। राजन केही निमिको कथा पनि यहाँ भन्छु म आश्चर्यको, भन्छु म आश्चर्यको। धर्मात्मा निमि नामका नृप थिए इक्ष्वाकुकै पुत्र ती। गर्थे राज्य ठुलो तथापि तिनको आध्यात्ममा नै मति। यज्ञ गर्न वशिष्ठलाई उनले निम्तो गरेका थिए। जान्छु स्वर्गमा इन्द्रको छ पहिले निम्तो भने ती गए, निम्तो भने ती गए। सम्पत्ति थिर छैन चञ्चल छ झन् यो देह भन्ने गुणे। ठुलो यज्ञ सुरु गरे नृपतिले राखेर अर्कै मुनि। सिध्याई मख इन्द्रको गुरु वहाँ आएर देखे अनि तेरो देह गिरोस् भनेर रिसले ज्यादै सरापे पनि, ज्यादै सरापे पनि। तिम्रो देह पनि गिरोस् अब यहीँ लोभी हुनाले भने। राजाले गुरुलाई नै पनि दिए त्यो श्राप क्रोधी बने। श्राप श्राप गरेर देह दुईको व्यर्थै ढलेथ्यो जब। जन्मे फेरि वशिष्ठ मित्र वरुणै को तेजबाटै तब, को तेजबाटै तब। राजाको मृत लास तेलहरूमा राखेर राम्रो गरी सिध्याए जब यज्ञ देव गणती आए उहाँ त्यही घरी। धर्मात्मा मुनिले भने नृपतिको यो देह बाँचोस् भने विद्वान ती निमिले अनित्य तनको इच्छा गरेनन् अनि, इच्छा गरेनन् अनि। आँधी व्याधि अनेक शोक भएको सुखानी हो देहता। आँधी व्याधि अनेक शोक भएको उखानी यो देहता। प्राणीका अब नेत्रमा निमिष भई बस्छु विदेहै म त, बस्छु विदेहै म त। देउताले पनि हुन्छ लौ बस भने आज्ञा दिएथे जब, धर्मात्मा निमिति रहे विनिममा छिछि हुने भई तब। धर्मात्मा निमिति रहे निमिषमा झिझी हुने भई तब, झिझी हुने भई तब। होला त्रास ठुलो अराजक हुँदा भन्ने विचारी अनि एउटा पुत्र मथेर देह निमिको पैदा गराए पनि। त्यसको नाउँ रह्यो विदेह र जनक, प्रख्यात हो त्यो गुणी, प्रख्यात भो त्यो गुणी। त्यसकै हो मिथिलापुरी, मिथिला हो मस्ता भएको भने, मस्ता भएको भने। राजाई पछिका विदेह र जनक प्रख्यात छन् मैथिला। गर्थे राज्य तथापि वंश यिनका ज्ञानी थिए निर्मला। जसको वर्णन यो भयो नृपहरू उन सूर्यवंशी सब। राजन वर्णन चन्द्रवंशीहरूको लौ सुन्नुहोस् यो सब, लौ सुन्नुहोस् यो अब। ब्रह्माका सुत अत्रि अत्रि मुनिका हुन् चन्द्रमा पुत्र ती, तिनै लोक जितेर धेर तिनले जम्मा गरे सम्पत्ति। तिनै लोक जितेर धेर तिनले जम्मा गरे सम्पत्ति। ठुलो यज्ञ छ राजा सूर्य गरे त्यो यज्ञ पुरा जब, तारालाई हरे बृहस्पतिजीकी पत्नी देवता दानवको ठुलो रण भयो त्यही निम्तिमा नै अनि शुक्राचार्य सधैँ सधैँका देशी हुनाले गरी शुक्राचार्य सधैँ बृहस्पतिजीका देशी हुनाले गरी सारा दानव चन्द्रमातिर भए गर्जेर सातो हरे। सारा दानव चन्द्रमातिर भए गर्जेर सातो हरे, गर्जेर सातो हरे। क्रमशः